नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, संविधान सभामा यति बेला सुझावहरूको चाङ लागेको छ। विभिन्न थरीका सुझाव विभिन्न क्षेत्रबाट, विभिन्न व्यक्तिबाट, विभिन्न पार्टीहरूबाट आइरहेको छ र सुझावहरूलाई एकत्रित गर्ने काम करिब अन्तिम चरणमा पुगेको छ र केही दिनभित्रमा यी सुझावहरूलाई समेटेर संविधान सभामा पेश हुनेछ। तर सबभन्दा महत्त्वपूर्ण विषय, नागरिकले दिएका यी सुझावहरू समेटिन्छन् वा समेटिँदैनन्? नागरिकहरूले जुन जुन सुझाव दिएको छ आगामी संविधानमा त्यसमा अपनत्व गर्ने ठाउँ रहन्छ वा रहँदैन? आजको प्रमुख सवाल यही भएको छ र आजको छ प्रश्नमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि नेपाली कङ्ग्रेसका सभासद चन्द्र भण्डारी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ पनि गुल्मी पुगेर आउनुभयो होला, सुझाव लिएर आउनुभयो होला।
हजुर हजुर,
कति जति लिएर आउनुभयो सुझाव तपाईँले?
मेरो लगभग 4500 जति सुझावहरू हामीले लिएर आएछौँ
तपाईँको निर्वाचन क्षेत्रबाट,
तिनवटा निर्वाचन क्षेत्रबाट।
गुल्मीका तिनवटै निर्वाचन क्षेत्रबाट 4500 लिएर आउनुभयो। जिल्ला जिल्लाबाट सबै सुझावहरू आइरहेका छन्। सुझावहरूको चाँगै लागेको छ संविधान सभामा, होइन?
होइन, यो सुझावको चाङ भन्दा पनि यो एउटा जन्म सङ्ग्रह जस्तो देखियो र जनताहरू कति सचेत छन्। नेपाली जनताहरू यति सचेत हुने जनताहरूको भएको देशमा किन हामी पछि परेका छौँ? यो एकदम ठुलो अरू एउटा प्रश्न पनि हाम्रा सामने निस्किएको छ।
तपाईँ 70 साल मङ्सिर 4 गते निर्वाचित भएर आउँदै गर्दा र संविधानको मस्यौदामा तपाईँले प्रारम्भिक मस्यौदामा सुझाव सङ्कलन गर्न जाँदै गर्दा साउन 4 र 5 गते पाउनु फरक के भयो?
मलाई सबैभन्दा ठुलो इन्ट्रेस्टिङ र महत्त्वपूर्ण कुरा, आफू सचेत हुनुपर्ने कुरा के भने, जनताले हामीले मसौदामा जो प्रस्तावना बनाएका थियौँ नि, जनताले हामीले के भन्यो भने यति प्रस्तावनाले, जुन प्रस्तावनाले आफ्नो पुर्खाको गौरव गर्न सक्दैन, जुन प्रस्तावनामा राम्रो शब्दहरूको चयन हुन सक्दैन, जुन प्रस्तावनाले कस्तो संविधान बनाउँछ भनेर अनुमान गर्न सकिँदैन, त्यसको कारणले जनताले के भन्यो भने यति पनि गर्न नसक्ने हामीले प्रतिनिधिहरू पठाएका रहेछौँ, त्यसकारण अब उठ्ने प्रतिनिधिहरूको योग्यता पनि निर्धारण हुनपर्छ भनेर जुन प्रश्न गरे, जुन औँला ठडाए, त्यसले वास्तविक रूपले चाहिँ नि अत्यन्तै सजग र सतर्क बनायो।
म तपाईँलाई सुरुवातदेखि सोध्छु, प्रस्तावनामै तपाईँले मान्छेले प्रश्न उठाए भन्नुभयो, हुन पनि त हो नि त। तपाईँले कुनै पार्टीको घोषणापत्रबाट केही कुरा ल्याएर थोपार्नु भयो, लामो लम्बे तान, होइन, नागरिकले बुझ्ने भन्दा फरक अथवा परम्परागत संविधानभन्दा पनि झन् खत्तम भाषा त तपाईँहरूले प्रयोग गर्नुभएकै हो नि, होइन?
होइन, शब्दको चयन दोहोरो अर्थ लाग्न सक्ने र नेगेटिभ र द्वन्द्वात्मक शब्दहरूको प्रयोग भएको संसारमा यस्ता शब्दहरू संविधानका प्रस्तावनामा वा संविधानमा प्रयोग गरिँदैन। यो कुरा मैले संविधान सभामा आफैले उठाएको छु। मैले के भनेको भने यो धेरै लामो समयपछि, धेरै ठुलो योगदानपछि, धेरै ठुलो रगत भएपछि एउटा बच्चा, मसौदा रूपी बच्चा हामीले संविधान सभामा प्रस्तुत गरेका छौँ। यसका अङ्ग प्रत्यङ्गहरू पूर्ण छैनन्, तर हामीलाई विश्वास छ नेपाली पौष्टिक आहार र नेपाली डाक्टरबाट यसलाई पूर्ण गराउन सकिन्छ। मैले यो कुरा राखेको थिएँ। अहिले विदेशी पौष्टिक आहार र डाक्टरको आवश्यकता छैन, यो हाम्रो विश्वास हो।
होइन, पढ्न चाहिँ विदेशी पौष्टिक आहार नै दियो कि भन्ने छ नि त नागरिकहरूलाई त।
मैले यो कुरा पनि राखेको थिएँ। होइन, त्यो भए
तपाईँहरूले चाहिँ विदेशी पौष्टिक आहार खानुभयो कि संविधान सभाका सदस्यहरू मार्फत खाए, तर नागरिकहरूले त्यसलाई पचाउन सकेनन्, होइन?
होइन, यो प्रश्नहरू जनताले सुझाव दिँदा हामीसित त्यो औँला पनि ठडाएका छन्। जस्तै धर्मको नाममा जनताले हामीलाई भने कि तिमीहरूले कसैको निम्ति काम गर्दैछौ वा कसैको केही गरेर तिमीहरूले चाहिँ नि आफ्नो नेपालको धर्म संस्कृतिलाई अन्तत गर्दै छैनौ? यो प्रश्न जनताले हामीलाई उठाएका हुन्, यो पनि प्रश्न उठाएका हुन्। यसमा मेरो कुनै कुरा जनताका सामान्य लुकाउन पर्ने कुरा छैन।
ल, तपाईँलाई मैले यही सोधेँ, जनताले सबभन्दा बढी अहिले उठाएको एउटा प्रश्न भनेको धर्मनिरपेक्षताको विषयमा र नागरिकहरूको तर्फबाट एकातिरबाट धार्मिक स्वतन्त्रता राख्ने, एकातर्फबाट हिन्दू अधिराज्य बनाउने, हिन्दू राष्ट्र बनाउने, अर्कोतिरबाट धर्मनिरपेक्षता बनाउने, तिनवटा सवालहरू जोडतोडका साथ उठेका छन्। अझ कङ्ग्रेसका त केही मुख्य नेताहरू नै हिन्दू राष्ट्र हुनुपर्छ भनेर झन्डा बोकेर अगाडि आइसकेका छन्। के हो यो विषयमा तपाईँहरूको आधिकारिक धारणा?
होइन, धर्महरू दुनियाँ रन हुने, दुनियाँ चल्ने मूल्य र मान्यतामा हो।
चाहे त्यो धार्मिक मूल्य र मान्यता होस्, चाहे सामाजिक मूल्य र मान्यता होस्। तर हाम्रो धार्मिक मूल्य र मान्यता भनेको धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो। यसलाई हामीलाई धर्मगुरुहरूदेखि लिएर कसैले पनि ल्याउन अगाडि बढाउन सकेका छैनन्। धेरै राम्रो कुरा हो। हाम्रो धर्म संस्कृतिबाट बुद्ध जन्मे, हाम्रो धर्म संस्कृतिबाट क्राइस्ट जन्मे, हाम्रो धर्म संस्कृतिबाट मुल्लाहरू जन्मे। यो एकदम ठुलो कुरा हो। तर यसको हामीले अध्ययन गरेका छैनौँ। त्यसकारण जनताले हामीलाई के भन्यो भने हाम्रो धर्मले डिस्क्रिमिनेसन गर्दैन नि, तर सम्प्रदाय जन्मेको कारणले डिस्क्रिमिनेसन गरेको। यो त अनि ठुलो वैज्ञानिक कुरा हो हाम्रो धर्म। तर हामीले यसको अध्ययनै नगरिकन हामीले एउटा गल्ती गरेका छौँ, जो मैले पहिले पनि भनेको छु, लेखेको पनि छु। कुनै पनि समाज निरपेक्ष हुन सक्दैन। राज्यको धर्म हुँदैन, मान्छेको धर्म हुन्छ। तर राज्यले धर्म वा मान्छेले पालना गरेका धर्म संस्कृतिको सुरक्षा गर्नुपर्छ, अतिक्रमण र बलात्कृत हुन दिनु हुँदैन। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा समाजमा बलात्कृत हुन थालेको कारणले जनताले प्रश्न उठाए।
मतलब 62-63 पछि अहिले त्यो बलात्कृत हुन थाल्यो हाम्रो धर्मप्रति, अथवा हिन्दू धर्मप्रति बलात्कारको श्रृङ्खला 62-63 पछि सुरु भयो।
होइन, हाम्रो दुईटा कुरा हामीले बुझ्नुपर्छ। हाम्रो धर्ममा छुवाछुत छैन। भगवान शिवले विश्वकर्मालाई खाना नखुवाइकन, पार्वती वा शिवले खाना नखाइकन आफूले खानु भएन। त्यो विश्वकर्मा आज दलित भएर धेरै टाढा परेको छ। यो धर्मका जसले धर्मको निम्ति काम गर्नुहुन्थ्यो उसले यो समाजलाई यो मेटाउन सकेनन्। त्यसकारणले अरू इन्टास, अरू प्रवेश गरे। यो प्रवेशलाई रोक्ने उहाँहरूको पनि जिम्मेवारी थियो। यहीँनिर हामी चुकेका पनि छौँ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ।
होइन, 62-63 को एकाथरीले भन्छन् धर्मनिरपेक्षता चाहिँ आन्दोलनको एजेन्डा थिएन, होइन? अर्का थरीले भन्छन् यो त धर्मनिरपेक्ष बनाउनको लागि एउटा एजेन्डा थियो। अहिले पनि एकीकृत माओवादी भनिरहेछ हामी धर्मनिरपेक्षबाट पछाडि हट्न सक्दैनौँ। तपाईँहरूका केही तत्त्वहरू अथवा त कङ्ग्रेसका केही अनि एमालेका केही मान्छेहरू लागिरहेछन् धार्मिक स्वतन्त्रता राख्नुपर्छ अथवा यो हिसाबले काम गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ। यसको चुरो चाहिँ के हो त? अब के हुन्छ त?
चुरो हेर्नु, चुरो के हो भन्नुहुन्छ भने निरपेक्ष भन्ने हाम्रो द्वन्द्वात्मक शब्द हो। यसले लङ टर्म नेपालमा युद्धको निम्ति गरिएका कुरा हुन्। निरपेक्ष भन्ने शब्द हाम्रो शब्द होइन, यहीँनिर हामी विगतमा चुकेका छौँ। त्यसकारणले त अहिले जनताले यो नगर भन्न हामीलाई भनेका छौँ। त्यसकारण यस्ता कुरालाई माओवादी, एमाले, कङ्ग्रेस यसले यो भनेको छ भन्न लैजान हुँदैन। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, तर त्यो धर्मको मैले कुरा गरिरहेको छैन जसले समाजमा विभाजन ल्याओस्। मैले त्यो धर्मको कुरा गरिरहेको छैन जसले त्यो धर्मले अर्को धर्मको अन्त गरोस्। मैले त्यो धर्मको कुरा गरिरहेको छैन जसले कसै मठाधीशहरू जन्माओस्। त्यो धर्मको कुरा गरेन। म रियल धार्मिक हिन्दू धर्मको फिलोसफीको बारेमा मैले यो कुरा गरिरहेको छु।
अब चार दलको बैठकले सर्वधर्म समभाव भन्ने शब्द राखौँ भन्ने सम्मको कुरा आयो। एकातिरबाट हिन्दू धर्म अथवा हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने आवाज आन्दोलन पनि सबभन्दा बढी चल्यो र नागरिकहरूको सुझाव पनि धर्मका विषयमा सबभन्दा धेरै छन् सम्भवतः। के गर्छ त संविधान सभाले यी सबै सुझावहरूलाई अब के गर्छ?
अब हाम्रो यो चाहिँ सबै सुझाव संविधान सभामा आउँछ।
धर्मको विषयमा मात्रै
सबै यो सुझाव धर्मको बारेमा पनि हामीसँग 10-11वटा, हामीले एउटा कुरा आफूलाई मन परेको विषयलाई मात्र अँगाल्न हुन्न। नेपाली जनताले 10-11वटा मेजर प्रश्नहरू, सुझावहरू हामीलाई दिनुभएको छ।
म त्यो आउँदैछु, बुदागत रूपमा आउँदैछु।
अरू सुझाव बाहेक त्यसलाई हामीले चाहिँ यसलाई चाहिँ संविधान सभाले संवाद समितिमा दिन्छ। संवाद समितिमा यसलाई हामीले जनताको हित, जनताको सुझाव, राष्ट्रको हित, हाम्रा मूल्य र मान्यतालाई मिल्ने तरिकाले हामीले यसको बारेमा अत्यन्त ठुलो बहस र छलफल गरेर जनताको सुझावको पनि हामी कदर गर्नेतिर जान्छौँ।
ए त्यसो भनेपछि धर्मको विषयमा आएको सुझाव पनि नागरिकहरू ढुक्क भए हुन्छ, त्यसलाई संविधान सभाले अपनत्व ग्रहण गरेर परिवर्तन गर्छ।
होइन, जनताको सुझाव, जनताको अभिमतलाई नै हामीले ग्रहण गरेनौँ भने हामी कसरी नेता भयौँ? हामीले हिजो जनताले दिएको, हामीलाई भोट दिएको भोटलाई पनि होइन भनेर अस्वीकार गरे भयो नि। प्रजातन्त्रमा जनताको अभिमतको कदर नहो, हामी त निमित्त मात्रै हो नि। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ।
अर्को प्रसङ्ग जान्छु, जनताले उठाएका अर्को मेजर प्रश्न 3 नम्बरमा हामी पुग्यौँ कि शासकीय स्वरूपका विषयमा। कङ्ग्रेसले भन्दै आयो संसदबाट निर्वाचित संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री र कङ्ग्रेस एकीकृत माओवादी बीच हुँदै हुँदै गएर 2 वर्षसम्म प्रधानमन्त्री हटाउन नपाइने भन्ने सम्मको सम्झौता गर्यो र त्यो सम्झौता भएको बुँदालाई लिएर अथवा मस्यौदालाई, प्रारम्भिक मस्यौदालाई लिएर जाँदा नागरिकले भने मैले वडाध्यक्षदेखि प्रधानमन्त्री राष्ट्रपतिसम्म प्रत्यक्ष छान्न पाउनुपर्छ। कस्तो लागेको छ यो मागलाई?
होइन, जनताले एउटा कुरा यो प्रश्न अत्यन्त राम्रो तरिकाले उठाएका हुन्, यो कुराको सम्बोधन गर्नुपर्छ भनेर जनताले भनेका हुन्। किन भन्नुहुन्छ भने हाम्रो लामो समय प्रधानमन्त्रीको निम्ति, मन्त्रीका निम्ति बित्यो। हाम्रो लामो समय यही पदका निम्ति पार्टीहरू पनि विखण्डन भए। यही कमाउनका निम्ति संसदीय व्यवस्थाको प्रयोग गरियो। वास्तविक संसदीय व्यवस्था चलाउन गाह्रो पनि हो। अत्यन्त ठुलो मूल्य र मान्यता बोकेका आदर्श व्यक्तिहरूले संसदीय व्यवस्था चलाउने हो। मन्त्रालय खोज्ने, प्रधानमन्त्री खोज्ने, आवश्यक परे पार्टी फुटालिदिने जुन विकृति देखे नि संसदीय व्यवस्थाभित्रको, त्यसकारण जनताले तिमी डाइरेक्ट निर्वाचन गरेर जाऊ, जहिलेसुकै सरकार अस्थिर भयो भनेर अहिले जनताले प्रश्न राखे। तर अप्ठ्यारो कुरा के अर्को पनि के भयो भने मैले भनेको छु, हिजो पनि मैले भनेको छु कि संसदीय व्यवस्था राम्रो हुँदा हुँदै पनि हाम्रो संसदीय व्यवस्थाबाट हामीले लिएको इन्क्लुसिभ समानुपातिक व्यवस्था राष्ट्रपतिमा कहिले कुन जात वर्ग समाजबाट पनि प्रतिनिधित्व गराउन सकिन्छ भन्ने पनि यसका पोजिटिभ पक्ष छन्। तर जनताले हामीपट्टि विश्वास गरेन, तिमीले सत्ताका निम्ति झगडा गरिरहन्छौ, त्यसकारण डाइरेक्ट चुनाव गर भने। तर यसको आधारलाई लिएर हामी 16 बुँदे गर्दाखेरि संसदीय व्यवस्थालाई कङ्ग्रेस, एमाले, माओवादीले एक्सेप्ट गरेको छ, लोकतान्त्रिक पार्टीले गर भन्यो।
2 वर्षसम्मलाई नहटाउ नहटाउ भनेर होइन,
त्यसलाई पनि अस्थिर सरकारको नियन्त्रणका निम्ति 2 वर्ष काम गर्न दिने भन्न पनि हामीले गरेका छौँ। हटाउने बेलामा अर्को प्रधानमन्त्री तयार गर्ने पनि हामीले प्रावधानमा राखेका छौँ। त्यस कारणले जनताको मेजर हो यो, जनताले हामीलाई दिएको सुझाव हो, यसमा केही राम्रो सुझाव हो।
के गर्नुपर्छ त? कङ्ग्रेसले त अहिले पनि भनिरहेछ कि चार दलको बैठकमा हामी संसदीय प्रणालीबाट पछाडि हट्ने अवस्थामा छैनौँ। चन्द्र भण्डारी त्यसैको एउटा क्याडर, त्यसबाट उत्पादन भएको एउटा कार्यकर्ता अथवा नेता के भन्छ?
होइन, मेरो केन्द्रीय समिति र म चुनाव घोषणापत्रमा यो म लडेको हुँ। तर यदि आवश्यकता पर्यो, यसको कारणले गर्दा संविधान नबन्नु हुँदैन, किनभने 3वटा 4वटा पार्टीले यसलाई संसदीय व्यवस्था मान्ने कुरामा एग्रिमेन्ट गरेका छन्, शर्त पनि राखेका छन्। तर नेपालका जनताले राखेका 10-11वटा शर्तहरू हामीले चाहिँ पालन गर्दछौँ र बेटर नेपालको निम्ति, जनताको बेटर राम्रो भविष्यका निम्ति हो भने हामी लचकदार हुनु हुँदैन भन्ने मैले मान्यता राख्दिनँ। यति मात्रै हो।
ए, कङ्ग्रेस पनि अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित वडाध्यक्षदेखि सबै पोस्टलाई स्वीकार गर्नुपर्छ
होइन होइन होइन, एउटा कुरालाई मात्रै लिएर हुन्न, मैले तपाईँलाई निवेदन,
होइन? तपाईँको अभिमत चाहिँ यो प्रश्न रूपमा प्रत्यक्ष निर्वाचितमा जानुपर्छ,
तर यसको होइन, यसको कारणले भोलि संविधान नबन्ने हुनु हुँदैन, यति मात्रै हो मेरो कुरा।
मतलब प्रत्यक्ष निर्वाचितमा जानुपर्छ कि पर्दैन?
होइन, अहिले हामीले यदि 16 अवधिमा हामीले धेरै कुरामा परिवर्तन गर्छौँ भने समय अनुसार परिवर्तन गर्छौँ, चाहे धर्मको नाममा होस्, चाहे प्रदेशको नाममा होस्, त्यो चाहे समानुपातिकका नाममा होस्, नागरिकता नाममा होस्, थ्रेसहोल्ड होस् वा यी कुराहरूमा हामी चाहिँ नि परिवर्तन गर्छौँ भने यस कुरालाई पनि हामीले चाहिँ नि हिचकिचाउनु पर्दैन भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता हो।
अहिले अभिमत जुन देखियो नि, ए त्यसो भयो भने 24 वर्ष जो प्रजातन्त्र प्राप्तिको आज 24 वर्षमा 21 प्रधानमन्त्री फेर्यौँ, 17 पटकसम्म प्रधानमन्त्री चुनावका लागि हामी संसदमा नाटक देखायौँ। यो कारणले चन्द्र भण्डारीलाई पनि अलिकति संसदीय व्यवस्थाप्रति अलिकति बढी वितृष्णा जाग्यो।
होइन, हाम्रो संसदीय व्यवस्थाले गणेशमानजीलाई रुवायो, किसुनजीलाई रुवायो, अन्तिम दिन गिरिजाबाबुलाई पनि रुवायो, होइन, रुवायो। यसमा मेरो कुनै विमति छैन, तर पनि के हो भन्नुहुन्छ भने रुवायो, यसलाई हामीले करेक्सन गर्न चाहेनौँ। तर योभन्दा अगाडि हामीले संवैधानिक राजतन्त्र भएको संसदीय व्यवस्था हामीले अँगालेका थियौँ, अहिले राजा बिनाको संसदीय व्यवस्था अँगाल्न गइरहेका छौँ। त्यस कारणले मैले यसै रूपमा यो नै राम्रो यो नै खराब मैले भन्न चाहन्न, तर हरेक कुराको, हरेक सिस्टमको, हरेक प्रणालीको चेक गर्न र तपाईँलाई अनुभव गर्नका निम्ति हामीले चाहिँ नि मियो समाएर बसिरहनुपर्छ भन्ने मेरो मान्यता है।
कङ्ग्रेसले त अहिले पनि मियो समाइरहेछ त, संसदीय व्यवस्थाको पक्षमा आज पनि वकालत गरिरहेछ कि चार दलको बैठकमा पनि भनिरहेछ हामी संसदीय व्यवस्थाबाट ब्याक हुँदैनौँ।
होइन,
भन्नु खोजे के हो त?
हामीले केन्द्रीय समितिबाट वा तपाईँलाई हामी इलेक्सन लड्दा हामी समानुपातिक लिएर आयो, हामीले संसदीय व्यवस्था मान्ने हामीले भनेका छौँ। तर मैले त्यसलाई नमान्ने भनेको होइन कि हामी
रिथिङ्क गर्नु पर्यो।
हामीले हरेक कुरामा रिथिङ्क गर्ने हो भने रिथिङ्क गर्नु हुँदैन भन्ने कुरा होइन, यति मात्रै मेरो कुरा हो।
फेरि खेलाडी त तपाईँहरू नै हो नि त, जो यो 17 चोटिसम्म प्रधानमन्त्री हुन नसक्ने यही देश हो। अनि 24 वर्षमा 21वटा प्रधानमन्त्री पाउने यही देश हो। सिंहदरबारको भित्तामा आज पनि फोटो छ। अनि हुने नेताहरू पनि यिनीहरू हुन्, परिवेश पनि यिनीहरू हुन् र भोलि प्रत्यक्ष निर्वाचित भए भने पनि गर्ने त के नै हुन् र खासमा जुन जुन प्रवृत्ति त नेताहरूले देखाइसकेका छन् नि, होइन?
होइन, यस कारणले हामीले भनेका छौँ, जनताले हामीलाई भनेका छन्, तिमीहरूले आफ्नो पार्टीमा संरचनामा पनि परिवर्तन गर। तिमीहरूले पार्टी बनाउन सकेनौ, नेपालमा पार्टीहरू बन्न सकेनन् र संसदीय व्यवस्था जस्तो कठिन व्यवस्थालाई चलाउने नेताहरू पनि हुन सकेनन्। त्यसकारण तिमीहरूले योग्यताको पनि निर्धारण गर है, जनताले हामीलाई सुझावमा भनेका छन्।
अनि एउटा सचिव हुनका लागि ऊ एमए पास गरे हुन्छ, कम्तीमा उसले धेरैवटा डिग्रीहरू हासिल गरे हुन्छ। अनि एउटा मन्त्री पुग्छ 5 कक्षा पनि नपढेको, अनि उसले थुनिदिन्छ, टोयलेटमा थुनिदिएको उदाहरणहरू छन्, कुटिएका उदाहरणहरू छन्, सहसचिवहरू, सचिवहरू। यो त विडम्बना त तपाईँहरूले देखाउनु भएको हो नि, तपाईँहरूकै राजनीतिले देखाएको नि, होइन?
अहिले मैले तपाईँलाई पहिले भनिसकेँ, मैले निवेदन गरिसकेँ, संसदीय व्यवस्था चलाउनको निम्ति अत्यन्त धेरै कठिन हो व्यवस्था हो। त्यसकारणले नेतृत्व बन्ने कुरा पनि अत्यन्तै कठिन हो। हामीले धेरै कुरा भाग भन्दा तेरो मेरो गरेर गऱ्यौँ नि, त्यसकारणले यो विकृति हामीसित आएको, यसलाई हामीले करेक्सन गर्दै समयले पनि करेक्सन गर्दै लैजान्छ। यस कुरालाई पनि हामीले सधैँ पुरानो कुरा कोट्याइरहने, नयाँ कुरा नगर्ने हो भने यो देश कहिले बनाउने? यो कुरा पनि तपाईँहरूले पनि यस कुरालाई धेरै नलम्बाएर यसलाई निर्माण गर्नलाई, राम्रो बनाउन कसरी लैजानुपर्छ।
होइन, तपाईँहरूको प्रवृत्ति सुधारियो भने त हामी त्यो न्युज दिनका लागि आतुर छौँ नि। तपाईँहरूको प्रवृत्ति सुधारियोस्, हाम्रो यो पुरानो पाठबाट सिक्नुहोस् भन्ने मात्रै हो।
हामी सिक्ने र सिकाउने पक्षमा हामी लागिरहेछौँ। हामी तपाईँलाई एउटा राजनीति गर्ने प्राणी मात्रै होइन, हामी यो समाज रूपान्तरण गर्नुपर्छ, राजनीतिक पार्टीहरू रूपान्तरण हुनुपर्छ, नेताहरू रूपान्तरण हुनुपर्छ भन्ने पढाउने शिक्षकको पनि हो हामी।
अर्को सङ्ख्या छ अथवा प्रदेशको सङ्ख्या नागरिकहरूले भनिरहेछन् कि सीमाङ्कन अहिले टुङ्ग्याऊ, अनि प्रदेशको सङ्ख्या 8वटा भयो त्यसलाई घटाऊ, अनि हिमालदेखि तराईसम्मका कुराहरू आओस्, एकैचोटि समेटियोस् भन्ने छ। के लाग्छ चन्द्र भण्डारीलाई यो सुझावहरू हेरेपछि कस्तो लागिरहेछ?
होइन, हामी नेपाली जनता यति सचेत र सजग छन्, आखिर यहाँ पढ्न पनि पर्दो रहेछ धेरै। मैले यो जनताको यी बारेमा देख्दा मलाई के भयो भने हाम्रा सर्टिफिकेटहरू, हाम्रा डिग्रीहरू, हाम्रा सर्टिफिकेटहरू साक्षर बन्नको निम्ति रहेछन् के, हाम्रा सर्टिफिकेटहरू शिक्षित बन्नका निम्ति रहन्छन्। शिक्षित जो साक्षर जससित सर्टिफिकेट छैन ती जनताहरूले यसरी हामीसँग राखे कि हामीलाई सुझाव दिए, यति सानो देशमा सङ्घीयता आवश्यक थिएन, तर तिमीले सङ्घीयता अँगाल्यौ भने धेरै नबनाऊ, तिमीले कहाँबाट भरि यो खर्चको बियर गर्न सक्छौ र तिमी हिमाल पहाडदेखि छुट्टिन सक्दैन, पहाड हिमालसित छुट्टिन सक्दैन वा तराईसित छुट्टिन सक्दैन। त्यसलाई यसको कम्बिनेसन, यसलाई मिलाएर गर जो जनताले भनेका छन्। र त्यति मात्र होइन, जनताले अर्को कुरा पनि भयो, हामीलाई प्रश्न गरे, ए झापाको सम्बन्ध इलामसित हुन्छ कि, कञ्चनपुर र डडेलधुराको सम्बन्ध डडेलधुरा र कैलालीको सम्बन्ध डडेलधुरा र डोटीसित हुन्छ कि, धनुषा र महोत्तरीको सम्बन्ध तपाईँलाई सिन्धुलीसित हुन्छ कि, रूपन्देही र कपिलवस्तुको सम्बन्ध पाल्पा गुल्मी अर्घासित हुन्छ कि, त्यो नेचुरल सम्बन्ध हो कि तपाईँलाई झापा र कञ्चनपुरको सम्बन्ध हुन्छ, तिमीहरूले कसरी रेखाङ्कन र सीमाङ्कन गर्दैछौ, तिमीहरूको के हो? यसरी जनताले प्रश्न उठाए। यी यति धेरै प्रश्नहरू छन् रिसर्चको निम्ति, भोलिको आउने विद्यार्थीका निम्ति। हामीले वास्तविक जनताको भनाइलेबाट बाहिर गयौँ भने हामीलाई एक दिन जनताले त्यो रिसर्चले, त्यो अनुसन्धानले एक जमानामा यस्ता मूर्ख पनि नेता रहेछन् भन्न पनि प्रश्न उठ्न सक्छ। यो पनि त्यत्तिकै तार्किक तपाईँले भनेको कुरा छ।
अर्को छ समानुपातिक, जहाँ नेताहरूको आसेपासे होइन विभिन्न खाले व्यक्तिहरू पुगेका छन् समानुपातिक प्रतिनिधित्वको नाममा, कि थ्रेसहोल्ड राख्नुपर्छ, नागरिकहरूको सुझाव छ। के लाग्छ तपाईँलाई?
समानुपातिकमा नेपाली जनताले हामीसँग मुख छोडेर प्रश्न औँला उठाए के यो समानुपातिक तिम्रो छोरी र ज्वाइँलाई दिने दाइजो हो, तिम्रो परिवारका मान्छे राख्ने हो, यो समानुपातिक उद्योग हो कि यो समान उद्योग हो?
के भने पैसा कमाउने नेताहरूले कमाउने पैसा कमाउने थलो।
यो त हाम्रा लागि ल्याएको हो, जो समाजको अहिलेसम्म अवसर पाएन तिनको निम्ति ल्याएको। त्यसकारण यो समानुपातिक बन्द गर, यो घटाऊ, 20%मा ल्याऊ। हामी चुनावबाट आउँछौँ, हामीलाई चाहिँ नि चुनावबाट आउने कोटामा हामीलाई राख र प्रतिनिधि जो व्यवस्थापिका संसददेखि तल्लो निकायसम्म प्रदेशदेखि जो छ त्यसलाई हटाऊ, थोरै बनाऊ, हामीले तिमीलाई तलब खुवाएर बाँच्न बचाउन सक्दैनौँ, त्यसकारण यसलाई सही सदुपयोग गर,
दुरुपयोग भइरहेछ।
अवसर नपाएकोलाई अवसर देऊ। यो कुरा मैले पार्लियामेन्टमा संविधान सभामा पनि उठाएको थिएँ। हामीले यो संविधानको निर्माण यो फिलोसफी, यो दर्शनमा आधारित छ कि एउटा बच्चा जन्मिँदा ट्यालेन्ट जन्मिन्छ, एउटाले अवसर पाउँछ, एउटाले अवसर पाउँदैन। अवसर नपाएकालाई दिनको निम्ति यो व्यवस्था हामीले गरेका हौँ र यसरी नै त्यसकारण एकपटकभन्दा बढी पाउनु हुँदैन। हामीले जे बोलेका थियौँ जनताले पनि त्यही कुरा उठाएका छन्। यो गजबको कुरा छ। जहाँसम्म तपाईँले थ्रेस होल्डको कुरा गर्नु, जनताले भने कति धेरै पार्टी छन् यो सानो देशमा, त्यसकारण एउटा निश्चित सीमाङ्कन राख, त्यसका 5 वा 10% थ्रेसहोल्ड राख, थोरै पार्टी हुन्छन् जसले गर्दा स्थायित्व हुन सक्छ र अरू व्यक्तिहरू, अरू बाहिरी अदृश्य शक्तिहरू खेल्न पाउँदैनन्, यसको पनि तिमी व्यवस्था गर भन्न जनताले हामीलाई सुझावमा दिएका छन्।
नागरिकताको विषय सबभन्दा जल्दो बल्दो रूपमा महिलाहरूले अहिले पनि भनिरहेछन् र र वाको विषयमा अथवा विभिन्न ठाउँमा भएका व्यवस्थाहरूको विषयमा प्रश्न जटिल रूपमा उठिरहेछ। नागरिकताको विषयमा के भने र के गर्न सकिन्छ?
नागरिकताको बारेमा जनताले हामीलाई आलोचना गरे, हिमाल पहाड तराईका जनताले हामीलाई के गरे भने तिमीहरूले त 200मा पनि पहिला नागरिकता देऊ, यति ठुलो शक्तिशाली देशको बिचमा छौ, त्यसकारण तिमीले नागरिकता खुला गरेर यो देशलाई आतङ्कको क्षेत्र वा नेपालको 20 वर्षमा मौलिकतै जानी गर्दैछौ कि? नेपालीहरू आर्थिक रूपले विपन्न छन्, विदेशमा बेचिएका छन्, विदेशमा श्रम गर्न गइरहेका छन् भने भोलि त यहाँ त ठुलो विकृतिहरू पस्न सक्छ। त्यसकारण महिलाको पहिचानको तिमीले व्यवस्था गर, महिलाको नाममा पनि बच्चा बच्चीलाई नागरिकता दिने व्यवस्था गर, तर नागरिकतामा कडा गर है, नेपाली पहिचानमा नेपाली मौलिकताको अन्त नहोस्। यो कुरा जिम्मेवारपूर्वक नेपाली जनताले, महिलाहरूले वा पुरुष सबैले राखेको अत्यन्तै सेन्सिटिभ सुझावमध्ये यो पनि एउटा छ।
अब यी सबै हेर्ने हो भने चाङहरू, प्रश्नहरू त प्रश्नै प्रश्न, प्रश्नै प्रश्न, नागरिकहरूका सुझावै सुझाव छन्। अनि एउटा आत्महत्या गरेसम्म अथवा मृत्युदण्ड दिन सक्नेसम्मको कानुन बनाऊ भनेर महिलाहरूले अर्कोतर्फबाट आवाज उठाइरहेछन्। यी प्रश्नहरूलाई अथवा यी मृत्युदण्डसम्मको कानुनलाई तपाईँले समेट्न सक्नुहुन्छ?
कति कुरा हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनमा हामीले के एग्रिमेन्टहरू गरेका छौँ, तर कानुन त कडा बनाउन सक्छौँ नि। कसैको चाहिँ नि आज नेपाली समाजमा बाल हत्या, बाल बलात्कार वा महिलापट्टिको हिंसाले गर्दा यो आवाज, मृत्युदण्डको आवाज पनि महिलाहरू जोडतोडका निम्ति उठाएका छन्, यो विकृतिको कारणले उठाएका छन्। तर जनतालाई हामीले एउटा कुरा आभास दिनुपर्छ वा गरिदिनुपर्छ, यी जनताले हामीसित गरेका शङ्काहरू, हामीले बिराएका बाटाहरू वा जनताको भावनाको प्रतिनिधित्व नगरेर जुन हामीलाई शङ्का गरेका छन् नि, यी सबै कुराको निराकरण हामीले संविधानबाट गर्नुपर्छ। यो हामीले गर्नु नै पर्छ।
अन्तिममा म तपाईँलाई सोध्दैछु, नागरिकहरूको चाङ संविधान सभामा पुगेको छ, सुझावहरू चाङका चाङ आएका छन्। यी सुझावहरूको व्यवस्थापन र सुझावहरूले जनतालाई समेट्छ। अब फाइनल आउने संविधानले चाहिँ नागरिकका यी सुझावहरूलाई अपनत्व ग्रहण गरेर नागरिकहरूले चाहे जस्तो संविधान आउँछ भन्ने ग्यारेन्टी यति बेला खोजिरहेको छन्। त्यो ग्यारेन्टी चाहिँ चन्द्र भण्डारीले कसरी दिन सक्छ, कसरी गर्न सक्छ यति बेला?
होइन, मलाई कस्तो लाग्छ भने यो समाज राजनीतिक रूपमा धेरै ठुलो विभाजन छ, विभिन्न दर्शनमा आधारित राजनीतिक पार्टीहरूको सम्मिश्रण हो। मलाई लाग्छ सबैको अनुहार आउन सक्दैन यो संविधानमा, सबैको अनुहार देखिन सक्दैन, तर नेपालको अनुहार देखिन पर्छ।
धेरै जसो देखियोस् न,
म नेपाली अनुहार देखिने कुरामा हामी लाग्नेछौँ।
आउँछ, ढुक्क हौँ।
किन
नागरिकहरू टेलिभिजन बस हेरिरहनु भएको छ, चन्द्र भण्डारीले विश्वस्त बनायो कि नागरिकले दिएका धेरै सुझावहरू यसमा समेटिन्छन्,
हामीले यो मसौदामा हामीले जो गरिरहेका छौँ यसले नेपाली अनुहार पनि देखिन्न कि भनेर नेपाली जनताले प्रश्न गरे
मधुरो देखिन्छ कि भन्ने छ।
नि, यसलाई हामीले कुनै पनि हालतमा चिर्नुपर्छ र नेपाली अनुहार र नेपालको नक्सा स्पष्ट देखिने यो मसौदा हुनपर्छ, यो संविधान ल्याउनुपर्छ। यो कुरामा त हामीले जुनसुकै हालतमा पनि गर्नुपर्छ।
यी सबै सुझावहरूको सम्मिश्रण यही हो र नागरिकले दिएका सुझाव पनि यसैमा केन्द्रित छन्, होइन?
यदि हामीले जनताको केन्द्रित छन् र हामीले जनताको भावनाको प्रतिनिधित्व गर्न सकेनौँ भने सधैँ हाम्रा राजनीतिक पार्टीहरूका नेताको आवाज र हामी सधैँ रहिरहन्छ भन्ने होइन, नयाँ शक्ति निस्केर यसको प्रतिनिधित्व पनि गर्न सक्छ। यो चुनौतीलाई हामीले सजग र सतर्क हुनैपर्छ।
हस्, आइदिनु भयो समय र विचारका लागि धन्यवाद।
यो बेलामा यत्रो नेपाली समाजमा धेरै मुद्दाहरू उठिरहेको बेलामा तपाईँले मलाई यी प्रश्नहरूको बारेमा, जनताको सुझावको बारेमा मलाई केही कुराहरू राख्न दिनुभयो। तपाईँ लगायत यो सम्पूर्ण परिवारलाई पनि मेरो धन्यवाद।
निश्चय पनि दर्शकहरू, नागरिकहरूले सुझाव दिएका छन्, तर यी सुझावहरू संविधानमा समेटिन्छन् वा समेटिँदैनन्, यति बेला सबभन्दा ठुलो प्रश्न यही बनेको छ। हतार हतार गरेर संविधान ल्याउनुभन्दा पनि नागरिकका सुझावहरूलाई समेटेर सबै नागरिकले अपनत्व गर्न सक्ने संविधान ल्याउनु र दिगो बनाउनु मुलुकलाई यो नै प्रमुख चुनौती हो राजनीतिक दलहरूका लागि र संविधान सभाका लागि पनि। यी सबै सुझावहरूलाई समेट्दै संविधान सभाले जन्म जन्मलाई टिक्ने संविधान दिन सकोस्, जसले नेपालीको अनुहार, नेपालीको मुहारलाई प्रतिनिधित्व गर्न सक्छ। यो सँगै 6 प्रश्नको समय आजलाई यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।